सो गाइज, म चाहिँ एक्लै छु हैन, अहिले यो यत्रो होटल एक्लै धानिरहेको छु। Hello guys, welcome back to my new vlog. आजको भ्लगमा सबैजनालाई welcome, good morning. यति बेला चाहिँ बिहानको 6:39 भइसकेको छ गाइजहरू। म चाहिँ क्लास गएर क्लासदेखि फर्किँदैछु। बिहान उठ्यो, क्लास गयो, 6:30सम्म लियो अनि रुम आयो, एकछिन 10-15 मिनट रेस्ट हान्यो। सो भ्लगलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला। सो गाइस, म चाहिँ रुम आइसकेँ अनि रुम आएर टक्क लगाएर अब चाहिँ म ड्रेस स्रेस चेन्ज हानिदिन्छु, हान्दैन।
समझ रहे हो आप?
सो गाइस, म चाहिँ खाना होटलमा आइसकेँ। यो चाहिँ मैले काम गर्ने होटल हो होइन। मछली। सो गाइज, म चाहिँ एक्लै छु अहिले, यो यत्रो होटल एक्लै धानिरहेको छु। अब एकछिनमा बहिनी आउनुहुन्छ। सो होइन, त्यही हो, भिडियोलाई कन्टिन्यू गर्ने भने मान्छेहरू डल्लै आएर अति भिड भयो अनि मोबाइल छुन पनि पाएन। सो अबको भिडियो चाहिँ लगभग म साँझतिरमा कन्टिन्यू गर्छु। I think यो एडिट गर्नलाई 10-12 दिन लाग्छ, पोस्ट गर्नलाई 1-2 दिन लाग्छ भनेपछि 15-16 दिनमा यो भिडियो पोस्ट हुनेछ।
समझ रहे हो आप?
माया चाहिँ चाहियो क्या, माया सपोर्ट देखाइदिनु होला। होटलमा खाना आउनु होला। यहाँको मुख्य विशेषता चाहिँ त्यही हो, 100मा चाहिँ अब भोगो पेटलाई भर्न सकिन्छ। अनि 140मा चिकन खाना, 220मा चाहिँ मटन खाना, 160मा माछा खाना, अनि 160मा या 30मा चाहिँ च्याउ खाना, ए अम्लेट 130मा अम्लेट आउँछ, अम्लेट खाना। सो होइन, त्यो डबल खाना चाहनुहुन्छ भने 160, अब सिङ्गल भए 130। होस्, आएर खाएर जान सक्नुहुन्छ। Welcome छ तपाईँहरूलाई यो होटलमा। अनि चैतको 9 गते चाहिँ सो यो होटलको वार्षिक उत्सव जस्तै रहेछ। सो होइन, त्यो बेला चाहिँ अफर चल्दैछ, यो 50मा सादा खाना अनि 60 या त 65 कतिमा चिकन खाना मिल्दैछ।
One eternity later.
हेर्नुहोस् त, चाउचाउ पकाएर म खान आँटेको।
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
म चाहिँ रेस्ट आइसकेको छु अनि भ्लग गराउने बिर्सेर अहिले चाहिँ समथिङ 1 घन्टापछि गराइरहेको छु। केही छैन, यस्तै छ, नठाउन कि म बोल्छु, तपाईँ रेस्ट गर्नै पर्यो। ल टाटा। ल, यो चाहिँ हाम्रो होटेलको नर्मल रुम भएको घर हो।
Whispering pines, secrets untold, carrying tales only the forest
त्यही हो, यहाँ नर्मल के छ,
etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle
so guys, म चाहिँ यहाँ रुम मिलाउन सिक्न आएको अनि म चाहिँ सिकिसकेँ। अब चाहिँ हामी अहिले होटलमा जान्छौँ। होटेलको के भन्छ व्यापार, खाने साने एनतेन इधर उधर सब देखाइदिन्छौँ।
A lullaby sung to the open sky.
So let's see guys. ए मिल्ने हुन्छ है जुम गर्ने, यस्तै गर्नु मिल्ने रहेछ क्या
Whispering caught in
जीवनको।
One eternity later.
फर्स्टमा मैले थाल लिएँ अनि आफ्नै अर्ग्यानिक करेसाबारीका मुलाहरू हालेँ अनि करेसाबारीमा फलेका टमाटर अनि खुर्सानीको मस्तको स्पाइसी हट स्पाइसी चटनी हाल्छु। त्यसपछि करेसाबारीको ताजा भनौँ न निकै मिठा सागहरू एक चमच मैले चाहिँ हालेँ। अनि हालिसकेपछि चाहिँ मैले चाहिँ अब के हाल्छु भनेपछि यहाँ टक्क लगाएर आफ्नै करेसाबारीमा उत्पादन भएका आलु र काउलीका तरकारी यसरी सट्ट यता हालेँ। अनि यो हालिसकेपछि चाहिँ मैले मस्तको यसलाई चाहिँ हामी यो चाहिँ हाम्रो दालको बटुका अनि यो चाहिँ हाम्रो चिकनको बटुका। दाल यता छ अनि चिकन चाहिँ I think यता छ होला, यता छ। मस्त यसरी मस्तको घोलघाल पार्ने यस्तोसँग अड्याङ आहा सोच्नुहोस् त, गरममा गरम सफामा सफा। ट्याक्क यस्तो गरेँ अनि मस्तोसँग यसरी लिएँ। अनि यसरी लिएर मैले चाहिँ यो लिएँ अनि झ्याम्म यस्तो गरेँ। मस्तको। यहाँ चाहिँ अलिकति सस्तो भएको कारणले 3 पिसभन्दा बढी आउँदैन के। अनि सो त्यही हो। त्यो बाटो ए ओ गोर्खो रहेछ, गोर्खो गोर्खो क्या। अनि ट्याक्क लाएर यो बटुका छ क्या हाम्रो युज गर्ने। हाम्रो होटलमा यसरी सर्भिसिङ चाहिँ ट्याक्क। खाना चाहिँ अब म खान आँटेको, खान्छु। आज चाहिँ मासु छ हाम्रो स्टाफलाई, त्यही हो। सो गाइज, फाइनल्ली म चाहिँ रुम आइसकेँ होइन। अनि आजको भ्लग चाहिँ यति नै हो। आजको दिन अस्तव्यस्त मस्त सबै भइसकेको छ। सो होइन, भ्लगलाई हेरेर अन्तिमसम्म सपोर्ट गर्नुभयो, सपोर्ट गर्नुहुने सबैमा विशेष विशेष धन्यवाद। अन्य दिनहरूमा तपाईँहरूको सपोर्टको आशा गर्छु होइन। सब्सक्राइब गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने। See you next video guys, bye bye. माया छ सबैजनालाई। Love you guys, I love you so much.